दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन अब सुरु गर्छौँ मुख्य समाचार। तस्करहरूसँग सम्झौता गरेर सदन खोल्न दिएको भन्दै प्रचण्डमाथि विराटनगरमा आक्रमणको प्रयास, प्रचण्ड विरुद्ध नाराबाजी भएपछि भयो भागाभाग। अपराधी होइन भनेर बयान दिने ठाउँ संसद होइन, अदालतको कटघरा हो। स्वागत नेपाल वाहियात कुरा। भिजिट भिसा प्रकरणमा अग्नि सापकोटा बीच कुनै साइनो छैन, पुष्पकमल दाहाल प्रचण्ड। माओवादीको लाचार सम्झौतामा टेकेर गृहमन्त्रीले देखाएको खोक्रो अभिमान, सदन खोल्न माओवादीले गरेका दुईवटा लेनदेन के के हुन् त? संसद खुलाउन किन लचक देखियो माओवादी? के काङ्ग्रेससँग नजिकिन खोजेकै हो त? दुई सातापछि खुल्यो संसद। रासोपा लक्षित गृहमन्त्रीको चेतावनी, नक्कली पीडित खडा गरेर जालसाज गर्नेलाई कानुनी कारबाही गरिन्छ। मैदान खाली छाडेर प्रचण्ड किन लागे त सत्ता पक्षतिर? कारण यस्तो, बाबुरामको प्रस्ताव प्रत्यक्ष निर्वाचित राष्ट्रपति संसद मन्त्री बन्न नपाइने, वातावरण संरक्षण प्रदूषण नियन्त्रणमा अर्थमन्त्रीको जोड, वातावरण संरक्षण र प्रदूषण नियन्त्रण गर्नुपर्नेमा जोड। छिनछिनमा कुरा बदल्ने प्रचण्डले भने जनताको हितका लागि सत्ता पक्षसँग सम्झौता भएको हो दुई बुँदे। जनार्दन शर्मालाई पार्टी छोड्न भनेको छैन प्रचण्ड। अछामको रामरोशन सडक खण्डमा सुक्खा पहिरो, सडक अवरुद्ध। 83को मङ्सिर अगाडि नै काङ्ग्रेसको महाधिवेशन हुन्छ। गगन थापा भिजिट भिसा प्रकरण र अग्नि सापकोटा बीच कुनै साइनो छैन, वाहियात कुरो हो प्रचण्डको भनाई। वाहियात कुरो भनेपछि प्रचण्ड विरुद्ध भयो नाराबाजी। हिजो संसदमा भारी बोकेर ताण्डव देखाएका गगन थापाको नपच्ने कुरा, पार्टीको कुनै सदस्य भ्रष्टाचारमा संलग्न भए त्यसको भारी काङ्ग्रेसले बोक्दैन। गगन कुमार थापा 2083 मङ्सिरभन्दा अगाडि नै पार्टीको महाधिवेशन हुने महामन्त्री थापाको भनाई। बागलुङ जीप दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 4 पुग्यो। भारतीय भिरमा घाँस काट्ने क्रममा लडेर नेपाली किशोरीको मृत्यु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा अग्नि सापकोटा बीच कुनै साइनो नभएको बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा काङ्ग्रेससँग अग्नि सापकोटासँगको मुद्दा साटेको आरोप गलत भएको समेत बताएका छन्। शनिबार बिहान विराटनगर विमानस्थलमा अध्यक्ष दाहालले सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। भिजिट भिसा काण्ड र अग्नि सापकोटाको कुनै साइनो नभएको उनले जिकिर गरे। उनले बाहिर वाहियात कुराहरू प्रचार गरेको भन्दै गुनासो व्यक्त गरेका छन्। उनले पनि गृहमन्त्री रमेश लेखकले हिजो संसदमा के के बोल्नुभयो त्यसको जिम्मेवारी उहाँ नै हो। हामीले भनेको के मात्र हो भने छानबिन हुनुपर्छ। यो विषय गम्भीर छ, एउटा अहिलेको गृहमन्त्रीसँग मात्रै पनि सम्बन्धित छैन। यो विषय धेरै पहिलेदेखि अत्यन्तै गम्भीर र संवेदनशील विषयको रूपमा छ। त्यसकारणले सुशासनको निम्ति त्यसको छानबिन हुनुपर्छ, गहिरो अध्ययन हुनुपर्यो, संरचना बन्नु पर्यो। त्यो कुरामा सहमति भएपछि हामीले अहिलेको आवश्यकता अनुसार देशको निम्ति सहज गरेका हौँ। अग्नि सापकोटासँग मुद्दा साट्नु भएको भन्ने आरोप बिल्कुल गलत हो। वाहियात कुराहरूमा मानिसहरूले प्रचार गरेका छन्, त्यस्तो केही पनि होइन। त्यो कुरा अग्निको कुरा आफ्नो साइनो सम्बन्ध छैन। उनले देश र जनताको बृहत्तर हितको निम्ति तत्काललाई 2 बजे सहमति गरेर संसद सुचारू हुने परिस्थिति बनाइएको समेत दावी गरेका छन्। उता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2083 साल मङ्सिर अगाडि नै पार्टीको महाधिवेशन हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय समिति कार्य समितिको कार्यक्रममा उनले 2084 सालको आम निर्वाचनपछि अधिवेशन धकेलिने भ्रमबाट बाहिर निस्कन आग्रह गरेका छन्। हामी 2083 साल मङ्सिरभन्दा अगाडि नै हामीले अधिवेशन गरिसक्नुपर्छ। तपाईँहरू कसैको दिमागमा कहीँ कतै यो 2084 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्कनुहोला उनले भनेका छन्। उनले महाधिवेशन सार्दा अदालती समस्या हुने बताएका छन्। काङ्ग्रेसको महाधिवेशनको अन्तिम मिति 2083 सालको मङ्सिर रहेको तर त्यहाँसम्म पुर्याउन नहुने बताएका छन्। उनले नेपाली काङ्ग्रेस पार्टीले आफूले चाहेर हामी सबै मिल्यौँ र पार्टीको सभापति शेरबहादुर देउवादेखि अहिलेका भूतपूर्व पदाधिकारीहरू एउटा समूह बनेको छ, सबै मिलौँ र शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा सबै मिलेर अधिवेशन सार्छु भन्यौँ भने पनि त्यो अदालतमा लगेर देखाइदिन्छ, पाइँदैन उनले भनेका छन्। महामन्त्री थापाले भातृ संस्थाको अधिवेशन गर्न नसक्दा दुःख दिइरहेको बताए। नेविसंघ तरुण दल महिला संघले अधिवेशन गर्न चाहे पार्टीको पूर्ण सहयोग हुने पनि उनले भनाइराखेका छन्। शुक्रबार साँझ बागलुङको ढोरपाटन नगरपालिका 5 अस्तु बतासे डाँडामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। शुक्रबार साँझ 5:45 बजे बुर्तिबाङ बजारदेखि ढोरपाटन नगरपालिका 5 चौर जाँदै गरेको लु प्र 01001 च 1775 नम्बरको दुर्घटना हुँदा ढोरपाटन नगरपालिका 2 को 70 वर्षीय नरबहादुर कार्की र सोही ठाउँको 75 वर्षीय भीमकुमारी बुढाको घटनास्थलमै मृत्यु भएको थियो। गम्भीर घाइते हुनुभएकी ढोरपाटन नगरपालिका 2 की 21 वर्षीय टीका कुमारी कुँवरको बुर्तिबाङ प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि पोखरा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। सोही वडाकी 75 वर्षीय मनकुमारी थापाको पोखरा स्थित मणिपाल अस्पतालमा उपचारको क्रममा शनिबार बिहान मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक आनन्द बस्नेतले जानकारी दिनुभएको छ। दुर्घटनामा जीप चालक बागलुङ ढोरपाटन नगरपालिका 2 का 27 वर्षीय गोविन्द थापा, सोही ठाउँकी 18 वर्षीय लुम्बिनी महत र 23 वर्षीय इन्द्रा कुँवर रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय स्वतन्त्र अभियान नेपालका संयोजक स्वागत नेपालले गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा सांसदको रोस्टमबाट होइन अदालतको कठघाराबाट जवाब दिन चुनौती दिएका छन्। गृहमन्त्री लेखकले हालै संसदमा आफू भिजिट भिसा प्रकरणमा संलग्न नभएको बयान दिएपछि नेपालले सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया व्यक्त गरेका हुन्। नेपालले लेखेका छन्, म अपराधी होइन भनेर बयान दिने ठाउँ संसदको रोस्टम होइन, अदालतको कठघारा हो। अदालतमा स्वागत नेपालहरूले प्रश्न गर्छन्, जनताको तर्फबाट हिम्मत छ जवाब दिने छ भने आउनु, नआए कुनै चिज ल्याउने छन्। चोखुयाएर रवि लामिछानेलाई के भन्थ्यो बिर्सियौ। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन अधिकारीहरूको मिलोमतोमा नेपाली नागरिकहरूलाई गैर कानुनी रूपमा विदेश पठाउने कार्य भएको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा विमानस्थल अध्यागमन प्रमुखसहित 5 जनामाथि अनुसन्धान गरिराखेको छ। कैयौं दिनपछि चलेको हिजोको जबरजस्ती संसद बैठकमा माओवादीको लाचार सम्झौतामा टेकेर गृहमन्त्रीले देखाएको खोक्रो अभियानले नेपाली जनता आक्रोशित बनेका छन्। रासपा र राप्रपाको अवरोधका बीच गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिन शुक्रबार छेकिन्छ कि भन्ने भयमा लम्किएर संसदको रोस्टममा उक्लिएका थिए। करिब 33 मिनेट रोस्टममा बिताएका उनले आक्रोश, आवेग र उत्तेजना मात्र होइन, हडबडाहट, चिच्चाहट समेत मिसाएर निर्दोष रहे पनि आफू विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढंगले राजनीतिक आक्रमण भएको जिकिर गरे, तर आरोप लगाइनुको आधार र कारणलाई गतिलो तथ्य र तर्कले काट्न भने सकेनन्। भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको मागमा जेठ 13 यता संसद अवरुद्ध गर्दै आएका थिए। मुद्दाको उठान राजसपाले गरे पनि प्रमुख प्रतिपक्ष विपक्षी दल हुनुको नाताले मागको अगुवाई माओवादी केन्द्रले गर्दै आएको थियो। तर माओवादी केन्द्रले अन्तिम समयमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति बेगर्ने सत्ता पक्षसँग शंकास्पद दुई बुँदे खोस्टो सहमति गरेपछि नैतिक जितको मुद्दामा रोस्टम चढेका गृहमन्त्री लेखकले सुनपानी छर्केर आफूलाई पवित्र प्रमाणित गर्न खोजेका थिए। तर उनको त्यो प्रयास पदीय जिम्मेवारी र आचरण तथा नैतिक र लोकतान्त्रिक मूल्य मान्यताको कसीमा प्रतिरक्षात्मक भाषण बढी र जिम्मेवार मन्त्रीको जवाबदेहिता अभिव्यक्ति कम थियो। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी गम्भीर अपराध र राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। यस सन्दर्भमा गृहमन्त्रीको कर्तव्य व्यक्तिगत आरोपको खण्डन गर्नु मात्र होइन, समग्र समस्याको गहिरामा पुगेर त्यसलाई निर्मूल पार्ने सरकारले चालेको कदमबारे सदन र जनतालाई आश्वस्त पार्नु पनि थियो। तर मन्त्री लेखकले स्पष्टीकरण व्यक्तिगत बचाउमा यति केन्द्रित भयो कि उनले यो प्रकरणलाई पीडित नागरिक र यसले राष्ट्रलाई परेको असरबारे खासै संवेदनशीलता देखाएनन्। खासै के भनौँ, कुनै संवेदनशीलता देखाएनन्। जवाबदेहिताको मर्म भनेको म निर्दोष छु भन्नु मात्र होइन, मेरो नेतृत्वमा रहेको मन्त्रालयमा यस्तो हुन नदिन र यसो गर्दैछु भनेर प्रश्न पनि पार्नु हो। तर मन्त्री लेखकले मेरो कार्यकालमा मात्र हो र अरू मन्त्री हुँदा पनि त चलेकै थियो भनेर उम्कने बाटो खोजे। उनले भने अन्य मन्त्रीज्यूको पालामा यस्तै हो भन्दा बढी नै तथ्याङ्कले देखाउँछ, जुन अफवाह फैलाएर मेरो कार्यकालमा अधिक भिजिट भिसा गएको भन्ने भाष्य सिर्जना गरिएको छ। भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, उनले बताएका छन्। गृहमन्त्रीले भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, तर वर्ष बाहिरिने संख्यामा प्रस्तुत गर्दै आफ्नो भन्दा अरू मन्त्रीको कार्यकालको तथ्याङ्क बढी छ भनेर जिद्दी गरिरहे। संसदको रोस्टममा उभिएर बोल्ने मन्त्रीबाट संयमित र मर्यादित शैली एवं तथ्यपरक विषय र सन्दर्भमा अपेक्षा हुन्छ नै, तर गृहमन्त्री लेखकको प्रस्तुति आक्रामक, उत्तेजित र विशेषतः राष्ट्रपाप्रति असहिष्णुता थियो। गृहमन्त्री लेखकले पार्टीको नामै त लिएनन्, तर त्यसको कार्यालयबाट आफू विरुद्ध जाहेरी दिने कृत्य काम गरिरहेको गम्भीर आक्षेप लगाए। उनले धम्कीपूर्ण रूपमा भने कि केही पार्टीका कार्यालयका नक्कली पीडितहरूलाई बोलाएर तथाकथित जाहेरी लेखेर मेरो विरुद्धमा विभिन्न ठाउँमा मुद्दा दर्ता गर्ने कुचेष्टा भइरहेका छन्। यस्तो कृत्य जालसाज र अमर्यादित काम गरेर राजनीतिक अभिष्ट पूरा गर्न खोज्नुलाई कारबाही हुन्छ। नैतिक रूपमा जब कुनै मन्त्रीमाथि गम्भीर आरोप लाग्छ, यसले आफूलाई छानबिनको दायराभन्दा माथि राख्नु हुँदैन, तर उनले माथि राखेका छन्।
अहमदाबाद विमान दुर्घटनामा विमानको पाइलट सुमित सरवारले एयर ट्राफिक कन्ट्रोल ATC लाई पठाएको अन्तिम सन्देशको खुलासा भएको छ। 4-5 सेकेन्डको सन्देशमा सुमितले भनेका थिए, मेडे मेडे मेडे, मैले थर्ड्स पाइरहेको छैन, पावर घट्दैछ, विमान उडिरहेको छैन, हामी बाँच्दैन होला। भारतको नागरिक उड्डयन मन्त्रीले शुक्रबार अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा ब्ल्याक बक्स फेला परेको बताएका छन्। भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले 28 घण्टाभित्र उडान डेटा रेकर्ड बरामद गरेको राममोहन नायडू किन्जापुराले पुष्टि गरेका छन्। ब्ल्याक बक्सको पुनःप्राप्ति अनुसन्धानमा एक महत्त्वपूर्ण कदम हो। यसले विपत्तिको अनुसन्धानलाई उल्लेखनीय रूपमा मद्दत गर्नेछ, किन्जापुरले भने। दैनिक भास्करका अनुसार हालसम्म दुर्घटनामा मृत्यु हुनेको संख्या 275 पुगेको छ। सिभिल अस्पतालका 270 भन्दा बढीको शव पोस्टमार्टम गरिएको छ। यसबाहेक 241 जनाको DNA नमुना लिएको छ भने 7वटा शवको पहिचान भएको छ। मृत्यु हुनेमा विमानमा सवार 241 जना रहेका छन्। विमानमा 242 जना रहेकोमा एकजना यात्रु मात्रै बाँचेका छन्। यस्तै बीजे मेडिकल कलेज होस्टेलमा 31 जनाको मृत्यु भएको छ। यसमा 5 जना डाक्टर र अन्य कर्मचारी उपस्थित अन्य रहेका छन्। विमान दुर्घटनाग्रस्त भएको बीजे मेडिकल कलेजको होस्टेल भवन 60 भन्दा बढी डाक्टर, विद्यार्थी, कर्मचारी र केही अन्य व्यक्तिहरू उपस्थित रहेका थिए।